हेलो, welcome छ, स्वागत छ सबैजनालाई। यो समय रोमानियाको ठ्याक्कै यहाँ चाहिँ अहिले 6:45 भइरहेको छ। अब दिनहरू लामो हुँदैछ बिस्तारै। तपाईँहरूले चाहिँ अब यहाँको समयअनुसार चाहिँ अब बिस्तारै दिनहरू लामो भएर चाहिँ उज्यालो लगभग 9:30सम्मै घाम लाग्ने, उज्यालो हुने देखिन्छ। तपाईँलाई यहाँको म दृश्यहरू देखाउँदैछु। रोमानियाको चाहिँ दृश्यहरू यस्तो छ, पुरै जाम, अहिले पुरै गाडीहरूको जाम। हाम्रो यहाँ मोहन सोल्टी छ अनि म सर्लक्क यहाँ सामानहरू लिएर आउँदैछौँ हामी। अब हाम्रो सोल्टी चाहिँ अब घर जाने तयारी भएको कारण चाहिँ उत्सुक भइरहेछ। गाह्रो छ अब के गर्नु, इराक र के अरे इरान अमेरिका सबै अहिले वार भएको कारणले चाहिँ उसको पनि टिकटहरू अहिले क्यान्सल भएर फेरि अब थप्दैछ, थपेर लाँदैछ। गाह्रो छ साथीहरू रोमानियामा। अब ट्रान्जिट छ भने गाह्रो, ट्रान्जिट छैन भने चाहिँ सजिलो हुने रहेछ। खाडीहरूलाई चाहिँ सजिलो चाहिँ डाइरेक्ट नेपालमा पुग्छ, हामीलाई चाहिँ अलिकति ट्रान्जिट भएको कारणले चाहिँ गाह्रै छ, गाह्रो छ साथीहरू। ल यहाँको रमिता हेर्नुहोस्, यस्तो छ रेल ट्राम यहाँको अवस्था। अनि त्यसपछि यो चाहिँ चाइनिज मार्केट। गाह्रो छ, गाह्रो। ल के हो कन्ट्याङ कन्ट्याङ गर्दछ यार। अनि यो मेरो चाहिँ मिनी भ्लग आजबाट सुरु गर्दैछु मैले। नयाँ ओस्मो पकेट लिएको कारणले चाहिँ यसो कस्तो आउँदो रहेछ नाइटको उसमा पनि खिचेर हिँड्नु कि भनेर सोचिरहेको, तर राम्रै फाल्दो रहेछ है। 4K 60मा फालिदिरहेको छ है मैले। हाम्रो मेगाको पसल यस्तै छ, हेर्दै जाऊँ कस्तो आउँदो रहेछ, यसको फिचरहरू हेर्दैछु म बिस्तारै। यदि तपाईँलाई पनि मन पऱ्यो भने चाहिँ लिन सक्नुहुन्छ, तर राम्रो फाल्दो रहेछ है। किने अनुसार चाहिँ खेर चाहिँ जाँदैन। यसले चाहिँ वाइड एङ्गल चाहिँ डेन्जर फाल्दो रहेछ कि है। ल यसले फेस ट्र्याक पनि गर्न मिल्दो रहेछ। फेस ट्र्याक चाहिँ अहिले मैले नगरेको, त्यही पनि एकचोटि गरिहेरौँ। अब यसले फेस ट्र्याक गर्यो, म अब जता जता गएँ यसले त्यतै त्यतै खिच्दै मान्छेको फेस छोड्दैन यसले। अब म जता गएँ त्यतै यसले खिचेर चाहिँ पुरै लिइदिँदो रहेछ। यहाँ चाहिँ अब रोटी खाने भएको मान्छे पुरै भात खाँदैन, हामी जस्तै पुरै रोटीको लाइन छ यहाँ। सोर्माको लाइन। अब तिता मिठा कुराहरू गर्नु त मन लाग्थ्यो, तर के गर्नु गाइजहरू, अब यहाँ अलिकति गाह्रै छ, पुलिसले के गर्ला कि भन्ने अलिकति चिन्ता छ। तर अहिलेसम्म त्यस्तो त परेको छैन। भ्लगिङ गर्दाखेरि चाहिँ के होला कि भन्ने चिन्ता चाहिँ लाग्छ होइन त। पुलिसले च्याराप बनाइदियो भने त फेरि गइगयो नि माल, होइन त मन।
यहाँ एलाउ छैन के,
यहाँ अब एलाउ त छैन जस्तो, खै प्रायः यस्तो बोकेको देख्दिनँ म, प्रायः
जुनसुकै ठाउँमा एलाउ छैन होला,
जुनसुकै ठाउँमा चाहिँ छैन कि जस्तो लाग्छ। तर रोमानियामा चाहिँ नेपाली मध्येमा चाहिँ पहिलो गिम्बल चाहिँ बोकेर हिँड्ने म जस्तो हो कि लाए, अरूले चाहिँ बोके जस्तो लागेन
छैन पनि अहिले।
है, देखा पनि छैन। लो लाइटमा पनि बबाल फाल्दो रहेछ हौ यसले, यस्तो फाल्दो रहेछ यार। ल है गाइजहरू, यस्तो छ रोमानियाको ताजा स्थिति। ठ्याक्कै घडीले
रात्रिकालीन समय हो,
7 बजेको चाहिँ यहाँ चाहिँ 7 बजे चाहिँ अब पहिलाको जस्तो होइन कि अब दिन लम्बिँदैछ बिस्तारै।
रात्रिकालीन समयमा यस्तो
रात्रिकालीन समय यस्तो छ गाइज।
भ्यू गोपाल। अहिले त हामीले यो नर्मल मार्केटको बाटोमा हिँडिरहेको हो।
भ्युज कस्तो छ हजुरहरूले?
यदि राम्रो मार्केटमा गयो भने अझै भ्यू योभन्दा धेरै राम्रो राम्रो पाउँछ होइन र?
हो, हाम्रो मन सोल्टी अब घर जाने क्रममा चाहिँ अब सामानहरू बिस्तारै बिस्तारै जुटाउँदैछ अलिअलि। उसलाई नै गाह्रै छ बिचरा अब। अनि के छ त मन सोल्टी, सामानहरू के के लियो?
सामान त जुटाइसक्यो हो। अब यही टिकट सारे अहिले 15 तारिकको फ्लाइट थियो, अब रोकियो। देशमा त्यस्तै भयो, त्यही कारणले रोकियो।
अँ
अब सारेर 28 तारिक डेट सारेको, 28 तारिक हुन्छ कि भन्ने आशामा छु।
अँ
अब के हुन्छ हेर्दै जाउँ।
अँ
आगामी दिनमा राम्रै होस् भने हो, देशमा शान्ति होस् होइन, जनतालाई अलिकति सुविधा होस्
अँ अँ
भन्ने चाहिँ हो। अब के हुन्छ हेर्दै जाउँ। 28 तारिकको म्याद दिएको छ।
ल तिम्रो पनि अब कसरी हुन्छ, तिम्रो पनि यात्रा सफल होस् साथी। के गर्नु अब अहिले, अब भोलिको यात्रा थियो बिचरा, भोलिको यात्रा थियो बिचरा, के गर्नु अब समय परिस्थिति गर्दाखेरि बिग्रियो।
बिग्रियो।
मान्छेले सोचे जस्तो केही नहुँदो रहेछ त होइन मन।
नहुने रहेछ।
अनि अब यस्तै हो, परिवारको लागि भएर अब आफ्नो देश छोडेर आउनु परेको छ। अब नजाउँ भने नि अब परिवारको माया लाग्छ होइन, अब जाउँ भने फेरि नेपालमा के गर्ने ऊ छैन वातावरण होइन।
वातावरण
भर्खर अब सुरु हुँदैछ हाम्रो बालेन सरकार। अब उहाँले चाहिँ अब भ्रष्टाचारीको अन्त्य र एउटा हाम्रो युवाहरूको निम्ति चाहिँ रोजगार बनाइदियो भने चाहिँ केही हदसम्म चाहिँ हाम्रो परिवार पाल्न चाहिँ सहज हुन्थ्यो। तर भ्रष्टाचारी नेताहरूले गर्दाखेरि चाहिँ 2025 सम्म हामीलाई चाहिँ एकदम घाँटीमा घाँटीमा हड्डी अड्केको जस्तो भएको थियो है, न ओकाल्नु न निल्नु भएको थियो हाम्रो देशमा बस्ने सबै जनताहरूलाई। तर अहिले चाहिँ एकदम
आशा छ के होला कि भन्ने।
आशा छ। अब त्यसमा अब एउटा उन्नति र प्रगतिको एउटा युवा नेताहरू आएको कारणले चाहिँ हामीले पनि अब केही न केही चाहिँ अब आशा गरेका छौँ। त्यो आशा गरे अनुसार चाहिँ हामीले पनि के पाउँछौँ भन्ने कुरा छ। ठिकै छ। ल साथीहरू, हजुरहरूलाई चाहिँ मेरो भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। राम्रो लागे फ्रेन्ड्स बनाइदिनु होला, फलो गरिदिनु होला, लाइक अनि कमेन्ट सब्सक्राइब गरिदिनु होला। सबै कुराहरू म अब बिस्तारै यो भ्लगिङ मार्फत म हाल्दछु। तपाईँहरूले चाहिँ यसको प्रतिक्रियाहरू जनाइदिनु होला मेरो टिकटकमा, अनि त्यसपछि युट्युबमा, मेरो फेसबुक उसमा चाहिँ। यहाँ चाहिँ अब चिसो चाहिँ सिद्धियो, त्यही कारणले चाहिँ अब गर्मी सुरु हुन्ला। अनि त्यसपछिबाट यहाँ अब गर्मी भयो भने चाहिँ हाम्रो कम्पनीले पनि गाडी चाहिँ अलिकति एसी भएको गाडी राखिदियो हुन्थ्यो भन्ने सोचिरहेको, तर अहिलेसम्म कहिले पनि हाम्रो कुरै सुन्दैन। नेपालीहरूको चाहिँ जति पनि दुःखहरू पोख्दाखेरि पनि एउटा कानले सुन्ने एउटा कानले उडाइदिने गर्छ। तर 4 वर्षसम्म चाहिँ आनन्दले एउटै कम्पनीमा खाएको छु, बसेको छु। तर मान्छेले चाहिँ धैर्यता गर्न नजानेको कारणले चाहिँ मान्छेहरू कोही ठुलो भाग खान खोज्छन्, ठुल्ठुलो कुराहरू आशा गर्छन्। तर मैले चाहिँ त्यो आशा राखिनँ। सिर्फ मेरो परिवारको चाहिँ हातमुख जोड्न र अलिअलि समस्याहरू सुल्झाउन चाहिँ म रोमानिया आएको छु। अब आगामी दिनमा चाहिँ के हुन्छ भन्ने आश छ, हेर्न होइन। ल गाइजहरू, यो रात्रिकालीन समयमा हाम्रो मोहन सोल्टी अनि म फेरि अर्कोचोटि फेरि पनि हामी तपाईँलाई देखाउनेछौँ। यो चाहिँ बेलुकीको समय है, 7 बजेको समय। अब फेरि पनि दिन लामो भएपछि तपाईँलाई म यहाँको समय घडी हेरेर टक्क भिडियो हाल्छु। यहाँ हामी चाहिँ अलिकति ठिकै छ, अहिलेसम्म त्यस्तो गतिविधि चाहिँ देखाएको छैन। अब त्यस्तै अब देखियो भने चाहिँ म अब भिडियो मार्फत देखाउन सक्यो भने चाहिँ देखाउँला। अब यहाँ चाहिँ अब रोमानियामा पनि अब यहाँ उता अमेरिकाको आर्मी ल्याएर राख्ने आर्मी बुथहरूमा चाहिँ सैन्य यहाँबाट चाहिँ छोड्ने भनेको बेस क्याम्प राख्ने भन्ने कुरा गर्दै थियो अब न्युजहरूमा चाहिँ।
बेस क्याम्प राख्ने, बेस क्याम्प राख्ने
अब त्यो कतिको सत्य हो कतिको फेक हो त्यो अब समयले बताउँछ। हामी चाहिँ अहिले सुरक्षितै छौँ। हामी सबै नेपालीहरूले चाहिँ यहाँ रोमानियामा भएको जति जति पनि दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ एकदम सुरक्षित साथ छौँ। कामहरू ठिकै छ, कोही राम्रै छ कोही नराम्रो पनि छ। अब दलाली मार्फत छ भने चाहिँ अब सप्लाई कम्पनीमा परेको छ भने चाहिँ धेरै नै गाह्रो हुन्छ, सप्लाईमा परेको छैन भने चाहिँ धेरै नै उस हुन्छ। सप्लाईमा हामी चाहिँ सप्लाईमा परेको भए चाहिँ हामीलाई नै गाह्रै हुन्थ्यो, तर हामी चाहिँ ठिक ठाउँमा चाहिँ हामीले पाइला राखेका छौँ, खुसी लाग्छ। ठिकै छ, अहिलेसम्म राम्रै छ। अब आगामी दिनमा चाहिँ के हुन्छ कसो हुन्छ हामीले देखाएको त छैन, तर राम्रै होला भन्ने आशा राख्नुपर्छ, धैर्यता राख्नुपर्छ, स्थिरतामा बस्नुपर्छ मान्छेहरू। अनि हाम्रै साथीहरू ग्रिसमा गएका साथीहरूले चाहिँ अहिलेसम्म कार्डहरू पाएको छैन भन्ने कुरा पनि हामीले सुनेका छौँ। कोहीले चाहिँ कमाइ राम्रो भएछ इलिगल बसेर पनि हाम्रो साथीहरूले चाहिँ उन्नति प्रगति गरेको छ कोहीले। अब हामी चाहिँ यस्तै हो, धेरै ठुलो भएको पनि खोजेनौँ, पुगेको छैन भन्ने पनि छैन, धेरै पुगिसक्यो, पुगेको शरीर भएको छैन। अहिलेसम्म चाहिँ खान लाउनलाई दुःख चाहिँ भएको छैन, परिवारलाई आनन्दले पालिरहेका छौँ। अब आगामी दिनमा चाहिँ के हुन्छ कसो हुन्छ थाहा हुन्न। ल साथीहरू, यहाँ अब ठ्याक्कै हामी अब 10 मिनटमा पुग्छौँ होला। ठ्याक्कै 10 मिनट भयो हामी यहाँ क्यारिफरबाट यहाँ आएको। यसको ब्याट्री पनि कति टिक्छ भन्ने कुरो हो। ब्याट्री चाहिँ फर्स्ट अब चलाउँदैछु, अस्ति हिजो अस्ति
नयाँ नयाँ भ्लगर हो म नि, त्यस्तो त खासै आउँदैन, अब चलाउनु सिकिरहेको
भर्खर अब टेस्ट गर्दैछु, सिक्दैछु, बोल्दैछु। यहाँ चाहिँ अब हाम्रो नेपालमा चाहिँ अब यसरी बाइककै बाइक हुन्छ, यहाँ चाहिँ अब गाडी गाडी हुन्छ, थोत्रो नयाँ, कोहीको चाहिँ अब राम्रै हुन्छ, कोहीको अब थोत्रो गाडी नै अब सुविधाको लागि मान्छेले चाहिँ अब गर्छ।
के भन्नु,
गरिब महिना चाहिँ प्रायः जस्तो बाइकै चलाउँदो रहेछ कोही कोहीले, अलि हुने खानले चाहिँ। अब हाम्रो चाहिँ यस्तो चाहिँ यहाँ बोल्ट पाइले पछि बोल्ट हुन्छ, अनि त्यसपछि एउटा यस्तो बच्चाहरू खेल्ने चिल्ड्रेन पार्क हुन्छ सानो सानो, अनि त्यही हो, ठिकै छ अहिलेसम्म चाहिँ। अहिले बाटो काट्न फेरि यहाँ ट्राम बिग्रिया भएर चाहिँ धेरै गाह्रो बनाइदिएको क्या हामीलाई। रातो बलिरह अहिले। अब ट्रामको सबै बनाउँदैछ है, पुरै भत्काएर बनाउँदैछ।
रोड क्रस गर्ने
एम्बुलेन्स पनि आउँदैछ यही बेला। तर रोमानियामा मैले भ्लगरहरू चाहिँ खासै त्यस्तो देखिनँ हो, यहाँको मान्छेले चासो पनि राख्दैन रहेछ है।
मलाई नि त्यस्तै लाग्यो।
हामी नेपालीहरूलाई चाहिँ अब विदेशमा बसेर नै केटाहरू हाम्रा सन्तानहरू के गर्दैछ भनेर देखाउन इच्छा लाग्छ मलाई चाहिँ। पाइले पछि यस्तै हाम्रो अब बालेन सरकारले पनि पाइले पछि यस्तो राख्नु चाहिँ जरुरी छ है। पाइले पछि हुन्छ यस्तो चाहिँ फोहोर फाल्ने ठाउँ। अब हाम्रो देशमा चाहिँ त्यो फोहोर फालेर सदुपयोग गर्न जान्दैन, दुरुपयोग मात्रै गर्न जान्छ। जाउँ जाउँ, पुरै बिगाएर खाइ। यो चाहिँ ट्राम गुड्ने हो। अब यो ट्राम गुड्ने तरिकाले चाहिँ कसरी बनाउँछ थाहा छैन। ठिकै छ अहिलेसम्म। ल अब यहाँबाट पनि फेरि जाम पऱ्यो। ल पाइले पछि जाम पर्छ केटा हो के, जाउँ जाम खुलिएस्यो।
În același timp făceam și alea.
भिडियो कल गर न भनेर भिडियो कल गर्नु।
ए होटल रेस्टुरेन्ट यस्तो चाहिँ क्रिसमसमा धेरै राम्रो थियो। अलिक क्रिसमस भएपछि पछिको चाहिँ यस्तो छ। क्रिसमसमा चाहिँ बबालै हुने रहेछ हौ। ऊ यहाँ पनि छ युएस आर्मीको गाडी, ऊ हेर त यहाँ। अनि खोइ स्टिकर टाले हो कि हुन पनि सक्छ।
Mai vrei la tiroliană? Auzi, astea nu sunt de
खै गाडी त्यो स्टिकर टाले होला मन।
यहाँको मान्छे हुनु पनि सक्छ नि, कोही युएस आर्मीतिर गएको।
यहाँ अगाडि चाहिँ युएस आर्मीको गाडी हामीले देख्यौँ अघि, तर स्टिकर टाले हो कि के हो तर थाहा छैन है। सकेसम्म अब नआएको हुन्थ्यो, नराखे हुन्थ्यो। अब हेरौँ न अब के हुन्छ, राख्ने भन्ने कुरो चाहिँ भइरहेको थियो। युएस आर्मी ल्यायो भने चाहिँ हामी नि विदेशीहरूलाई चाहिँ धेरै गाह्रो हुन्छ। अब बङ्कर त छ यहाँ, अब मेट्रो बङ्करबाट के गर्नु, हाम्रो निम्ति खुल्ने हो कि नहुने हो थाहा छैन। खुलेदेखि चाहिँ राम्रो हुन्थ्यो, तर अँध्यारो पनि यस्तो राम्रै फाल्दो रहेछ यसले, धेरै राम्रो लाग्यो यो चाहिँ। धेरै अँध्यारो त होइन, ठिकै हो। ल हाम्रो वासस्थान पनि आइपुग्यो गाइजहरू। नेपालीहरूको होस्टेल यस्तो छ, नेपाली प्लस श्रीलङ्का, बङ्गलादेश, रोमानिया अनि थरी थरीका छन् यहाँ चाहिँ। अब के गर्ने, एउटै होस्टेलमा बसेर गुजारा चल्नु परेको छ होइन त भन्। ल आइपुग्यो, के भन्नु छ मन?
कटेजमा आइपुग्यो। अब के भन्नु छैन, अब बाँकी भाइहरू दिने अर्को भ्लगमा आउँछ अब।
अँध्यारोमा अलि यो अझै मैले यो क्यामेरा उ भयो कि चलाउनु जानेन जस्तो, अँध्यारो अँध्यारो आइरहेछ।
त्यस्तो सेटिङ मिलाएको छैन, सेटिङ त मिला होला नि।
सेटिङ मिलाउनु पर्छ, यो सेटिङ मिलाएन तर ठिकै फाल्छ होला।
चम्किरहेको नि त ल। साउन्ड चेन्ज दिन्छ होला नि त माइकले त,
माइक मैले लगाइरहेको त नि, माइकले त धेरै राम्रो काम गर्दो रहेछ।
क्लियर साउन्ड दिन्छ।
हेर्दै जाउँ अहिले माथि सुनौँ न के हुँदो रहेछ। ल गाइजहरू आइपुग्यो हाम्रो लिफ्ट टूमा आइपुग्यो, 1 आइपुग्यो। ल गाइजहरू आइपुग्यो है, रुम आइपुग्यो है केटा हो। ल सिद्धो हाम्रो प्रोग्राम होइन त। ल
19 मिनटमा
20 मिनट लाग्यो भनौँ न, अब
रुममा पुग्दा है।
क्यारिफरबाट यहाँसम्म 20 मिनट लाग्दैछ आउनुलाई यार, थाहा भयो नि आज तिमीहरू भ्लग बढ्दै गएर बनाउँदै आयो। ल आयो है गाइज हाम्रो रुम आइपुग्यो। यस्तो छ गाइजहरू हाम्रो रुम चाहिँ। ल हाम्रो होस्टेल आइपुग्यो गाइजहरू। यस्तै छ गाइज वासस्थान। 4 वर्ष भयो यही वासस्थानमा बस्यो, खायो, काम गर्यो, के गर्नु गाह्रो छ। यो किचन हाम्रो, यता हाम्रो भाँडा धुँदैछ केटाहरूको।
किचनमा यो भाँडा धुनेवालाको हो एउटा भाइ।
यस्तो छ ताल किचनमा।
ल गाइजहरू, हाम्रो ट्याक्र्याक्कै आइपुग्यो। यता हाम्रो केटाहरू कोही यसरी बसेको छ, कोही यस्तो पुरै बिजी छ। ल हाँसिरह, ल हाँसिरह पुरै।
यहाँ पुरा भ्लग बनाउँदैछ।
यता फेरि पुरै बिजी। आमामामामा, पब्जीका पुरै राजाहरू हाम्रो भाइहरू। ल है गाइजहरू, पब्जीमा पनि साथीहरू कोही छ भने हाम्रो सुरज भाइलाई चाहिँ जोडेर साट वार खेल्नु होला।
दालबाटलाई पनि देखाइदियो नि त पहिला बाहिर।
यता हाम्रो बिक्की भाइ पनि एकदम पब्जीको फ्यान है।
दाललाई पनि देखाइदियो कि।
कस्तो हेरिरहेको छ साथी यो?
आमामामा, सबै 16 प्रो म्याक्स, यता अर्को 16 प्रो म्याक्स। आमामामा, हट
देखाऊ 26 अल्ट्रा भनेर।
खै।
के गर्छ भने यहाँ।
ल केटा हो, ल भात खाने भए चाहिँ यहीँ पाकिसक्यो।
त्यसले।
तरकारी पाक्यो भने तरकारी यस्तो बनाख। अब यता दाल पनि पाकिरह होला, फेरि दाल पनि छ। ल गाइजहरू, ल अब फेरि अब अर्को भ्लगमा भेटौँला गाइजहरू। अब यस्तै छ आजको ताजा समाचार। गरिम भयो यार हिँडेर आउँदा त। ल साथी, अर्को हप्ता फेरि भेटौँला। ओके, ल बाई।
ओइ ल कभरमा गएको लागिरहेको। छ्या।